सम्माननीय अध्यक्ष महोदय र यहाँ पेश भएको सार्वजनिक महत्त्वको एउटा प्रस्तावमाथि हामी छलफल गर्न केन्द्रित भएका छौँ। मूल छलफलको विषय त डाक्टर गोविन्द केसीले नै नेतृत्व गरेको जस्तो हामीलाई लाग्छ। उहाँ चाहिँ मेरै जन्मभूमि कर्णालीमा गएर अनसन बस्नुभएको छ। 14 पटक काठमाडौँमा बस्नुभयो, अलिक प्रदूषित भयो कि क्या यहाँको वातावरणले, अहिले अर्ग्यानिक बस्न जुम्ला जानुभएको छ डाक्टर साहब। त्यसो हुँदा उहाँले उठाएका मागहरू र उहाँले उठाएका इस्युहरू नेपाल सरकारको ध्यान आकर्षण भएर नेपाल सरकारले डकुमेन्टेसन गरेर अहिले विधेयकको रूपमा अगाडि बढाउँदैछ। यो प्रक्रिया अगाडि बढिसकेपछि एकजना हाम्रो आदरणीय डाक्टर अनसनमा अब बसिराख्न पर्दैन। उहाँ फर्केर काठमाडौँ आएर आफ्नो जिम्मेवारी जहाँ हो त्यहाँ गम्भीरताका साथ खट्नु राम्रो हुन्छ। मेरो आग्रह एउटा कुरा। दोस्रो कुरा, कर्णालीमा अनसन बस्न मोटर बाटो र बिजुलीको लाइनको निम्ति गएको भए सम्मान्य अध्यक्ष महोदय आज म पनि जुम्ला हुन्थे, यो सदनमा हुन्न थिएँ। तर उहाँ जे काम सरकारले पूर्ण दायित्वको साथ गर्दैछ त्यही कामको निम्ति हाम्रो एउटा मात्रै विशेषज्ञ सेवा प्राप्त हुने जुम्लाको स्वास्थ्य विज्ञान प्रतिष्ठानमा गएर बसेर त्यो मात्रै होइन, कर्णालीका अरू पनि स्वास्थ्य संस्था मार्फत प्रवाह हुने स्वास्थ्य सेवा समेत प्रभावित गर्न पुग्नु भएको हुँदा उहाँको कर्णालीमा बसेको अहिलेको अनसनलाई म समर्थन गर्न सक्दिनँ। किनकि उहाँ कर्णालीको निम्ति लड्नु थियो भने कर्णालीमै गएर लड्न पर्दैन। उहाँले त्यो अनसन थानकोटमा बसे नि त हुन्थ्यो, मुद्दा त कर्णालीकै त हो। उहाँले रत्न पार्कमा बसे नि त हुन्थ्यो, उहाँ कुनै काठमाडौँको अर्को चोकमा गएर बसे पनि त हुन्थ्यो। त्यो कुरा ठिकै थियो। जनताका छोराछोरीले गुणस्तरीय र सुलभ स्वास्थ्य सेवा पाउनुपर्छ, शिक्षा पाउनुपर्छ, यो कुरा हामी सबैको हो। तर स्वास्थ्य संस्था सबै खोल्ने बन्द गरेर, निषेध गरेर हामीले व्याख्या अहिले गरिरहेछौँ, फलाना ठाउँमा बोल्न पाइएन, दिएन, अनसन बस्न दिएन, अधिनायकवाद आयो। अनि सबै मेडिकल कलेज बन्द गरेर अनि एउटा दुईटा मात्रै खोल्ने वा यहाँका विद्यार्थी विदेश पढ्न जान बाध्य बनायो भने यो के वाद आउँछ? अनि यो समाजवाद हो कि अथवा अर्को कुनै प्रजातन्त्र हो, अर्को कुनै पद्धति हो? यसकारण यो एउटा विषयको मात्रै ज्यान फालेर व्याख्या गर्ने, अरू नागरिकको जीवनमा यसले के असर पुर्याउँछ र के फाइदा पुर्याउँछ भन्ने कुराको हेक्का नराख्ने कुराको समर्थन गर्न सकिने कुरा होइन, एउटा कुरा। दोस्रो कुरा, उहाँ एउटा सरकारको, हाम्रो नेपालको, हाम्रो देशको प्रोफेसर हो। उहाँ चाहिँ टिचिङको हात जोड्ने विभागको प्रमुख पनि हो। नेपाल सरकारको उहाँ चाहिँ एउटा कर्मचारी हो। उहाँले अहिले त मलाई कस्तो लाग्न थाल्यो, उहाँले गर्नुपर्ने के हो भने स्वास्थ्य क्षेत्रमा नयाँ नयाँ विधि र पद्धति र प्रविधिको विकास गरेर पछिल्लो स्वास्थ्य सेवामा आउने हाम्रा स्वास्थ्यकर्मी साथीहरूलाई, डाक्टर साहबहरूलाई हस्तान्तरण गर्नुपर्ने, यो देशको स्वास्थ्य सेवालाई प्रभावकारी बनाउने उहाँले दायित्व पुरा गर्नुपर्ने हो। तर उहाँ 15औं पटक अनसन बस्नुभयो। अहिले त मलाई यस्तो लाग्यो कि उहाँलाई एउटा विश्वविद्यालयको वा टिचिङ हस्पिटलको हात जोड्ने विभागको के अरे प्रमुख बनाएर दिने भन्दा उहाँलाई एउटा अनसन विभाग खोलेर त्यहीको प्रमुख बनाएर राम्रो चलाउनु होला जस्तो लाग्छ। अब यस्तो गरेर पनि यो मुलुक के हाम्रो चल्ने हो? हामीले एउटा काम गर्दा अराजकता वा अधिनायकवाद भन्छौँ र त्यहीको रक्षा गर्नको निम्ति, त्यसलाई नियमन गर्नको निम्ति, यसलाई पद्धतिमा ल्याउनको निम्ति अर्को बोलिरहँदा उसको हिसाब हामी यो मुलुकमा किन राख्दैनौँ? मुलुकप्रतिको दायित्व र नागरिकप्रतिको दायित्व भोलिको समाज कतातिर लैजाने र कसको हातमा कसरी हस्तान्तरण भन्ने त हामी सबैको हो नि। हामीले कुरा गर्यौँ, हामी बोल्न पाउने कुरा, भन्न पाउने कुरा, अलिकति केही गर्न पाउने कुरा सरकारले काहीँ पनि बन्देज लगाएको छैन। नियमन गर्दा अधिनायकवाद हुँदैन नि त। हो, यही तर्क गर्ने हो भने म कसैको कुरा काटेको होइन मैले। अनि अपराधी अदालतले पुष्टि गरेको होला, जेलमा होला। अनि बाहिर भएको कुनै पनि नागरिक, कुनै पनि कार्यकर्ता, कुनै पनि व्यवसायीसँग कुनै नेता बसेर खाना खान पाइँदैन। त्यसको जवाब दिइराख्नु पर्ने, यसको स्पष्टीकरण दिइराख्नु पर्ने, यो के हुन्छ त? यो के बातको दिशातिर जान्छ? हामीले हेक्का के राख्न जरुरी छ भने 2015 सालदेखि आजको मितिसम्म आउँदा कसको नेतृत्वमा सरकार कति चलेको छ र कुन नेताले कस्तो पद्धति बसालेका छन्, कसरी सरकार चलेका छन् भन्ने कुराको हिसाब हामीले मात्रै होइन, यो मुलुकका प्रत्येक नागरिकले राखेका छन्। यसकारण हामी प्रजातन्त्रको वा विधिको शासनको ठेगादार कोही पनि होइन भन्ने कुराको हेक्का।